वर्षमा हामीले देश बनाउन कुनै ठुलो त्यति लाइन लाग्छ, केही सोच्नै पर्दैन, केही सोच्नै पर्दैन, मेसो लाग्छ देश त
लाइन लाग्छ देशमा, विकासको लाइन लाग्छ, मेसो लाग्छ। दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ कुन्दन श्रेष्ठ आदरणीय अभियानले त्यो काम पनि गरेछ।
होइन। योले त के के छुन्छ छुन्छ नि यसले भनेन, यसले त अब आफ्नो जिउदेखि लिएर हेल्थदेखि लिएर संसार वर्ल्डै भएको छ। गर्नु त केही भएको छैन नि, खालि आह्वान गर्नुभएको छ। खुला, हामी त खुला आँखा केही देख्दैन, उहाँले चाहिँ के देख्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
दर्शकवृन्द, यति बेला हाम्रो फ्रेममा ठ्याक्कै हुनुहुन्छ कुन्दन श्रेष्ठ आदरणीय दाई।
हजुर नमस्ते भाइ, नमस्ते, Good morning.
दाजु नमस्कार, गुड मर्निङ। बिहान यति बेला हामी यो डिभाइडरमा छौँ।
हजुर
कस्तो छ आजको माहौल? झन् व्यापक देखिन्छ त।
अब यस्तो छ,
सुरु दिन अलिकति, यसपालि दोस्रो दिन अलि धेरै, अलि धेरै, आज त निकै नै व्यापक छ त श्रमदाताहरूको सहभागिता, होइन?
व्यापकै छ। त्यही त यो श्रमदानको मान्छे आएको देखेर क्या मलाई कस्तो लाग्छ भने नि, मान्छेलाई बोलाएको होइन क्या, यो चाहिँ आक्रोशित आफ्नो मनबाट आएको हो। अनि मलाई एकदम खुसी लाग्छ, राम्रो पनि लाग्छ। यो कुनै केही होइन, होइन। अब हामी सबैले यसरी नै बुझ्नुपर्छ। एकछिन एक घन्टा दुई घन्टा टाइम दिँदाखेरि केही बन्छ भने किन हामी केही नबनाउनु।
भनेपछि यो बोलाएको होइन, उहाँहरूको चाहना हुटुटी
चाहना उहाँहरूले अघि भन्दै थियो, म यहाँ एक दिन बिहान मैले आउनु पाएन भने त के भुलेँ के भयो जस्तो भन्दै भन्दै थियो मैले त्यो भिडियो खिच्दाखेरि। त्यस्तो क्या
त्यस्तो अवस्थामा छ धरानका जनताहरू।
होइन, अब त्यो मोडलै जस्तो भइसक्यो क्या, मोडलै मान्छेको अब काम गर्ने बिहान उठ्दा के गर्ने भनेर हुन्छ नि,
तर थाक्छन्, गल्छन्, आज त नजाउँ है भन्ने पनि हुन्छ नि, तर त्यस्तो देखिएन क्या दाइ।
होइन। थाक्ने र गल्ने त मन हो क्या सबै कुरो। अब उहाँले बिहानभरि कामै गर्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो, उठ्नुहुन्थ्यो, तर यहाँ आउँदाखेरि त सबै कुरा एउटा स्वच्छ हावा पनि खानु पायो होइन, क्लियरली हावा खानु पायो, अनि साथीभाइ भेटघाट भयो, सबै कुरा दुःख सुख कुरा गर्नु पायो।
भेटघाट भयो है, काम पनि भयो होइन,
काम त अब के हो के भने देशै फर्क्यो भने म भन्दैछु, यो तरिकाले हो भने हामीले अब ठुलो कुरा चाहिँ गर्नु हुँदैन। यसरी नै हामी चाहिँ त्यस्तै खालको हाम्रो अब भनौँ न के भन्छ अगाडि बढ्ने मान्छे त्यस्तो पाइयो भने अब मेयर त भनौँ भने अब हुन्छ, तर यस्तै छ है भन्नु पऱ्यो क्या। उहाँ जस्तै चाहिँ दुई चारजना पायो भने हामी दुई चार वर्षमा हामीले देश बनाउन कुनै ठुलो त्यति लाइन लाग्छ, केही सोच्नै पर्दैन, केही सोच्नै पर्दैन, मेसो लाग्छ।
लाइन लाग्छ देशमा, विकासको लाइन लाग्छ, मेसो लाग्छ।
देश त बनेकै छ नि, तर यो देशलाई बनाउन नसकेर बिग्रेको त। नभए देश त योभन्दा राम्रो के छ र? चन्द्रमा, चन्द्रमापछि हिमाल, हिमालपछि धरान भने चाहिँ त्यस्तो नजिक नजिक छ क्या यो यति सुन्दर ठाउँ छ यो, प्रकृतिले दिएको ठाउँ हो क्या। हामीले अब यसलाई खालि सम्हाल्नु मात्रै पर्यो।
यो अभियानमा हजुर आउनु भएन भने कहिलेकाहीँ मिस भयो भनेदेखि होइन, कतिको त्यो हुन्छ नि घरमा बस्दाखेरि अथवा कुनै ठाउँ जाँदाखेरि यो अभियानमा नआउँदाखेरि त्यहाँ गइने आहा भन्ने त्यस्तो हुन्छ कि हुँदैन तपाईँले?
यस्तो अभियानमा आउनु भएन भने अब यस्तो हुन्छ। अब अभियानमा आउँदाखेरि अब हामी लगभग लगभग हाम्रो चाहिँ के हो भने एउटा बानी नै भइसक्यो क्या, यो कसैले बोलाएको होइन, केही नखाएको जस्तो, भोको पेट भए जस्तो, कस्तो कस्तो। अनि साथीभाइसँग अब तिमीहरू अब साथीभाइसँग नबोल्दा पनि अब म यसरी यो फ्रेममा होइन, अब म बोल्नु पनि चाहन्न थिएँ, तर अब मलाई त्यस्तो बोल्नु केही पनि लाग्दैन, किनभने जति बोल्यो साथीभाइहरूलाई सबैलाई आह्वान गर्नु जस्तो लाग्छ क्या म आह्वान। किन म एकजना साधारण व्यक्तिले बोल्दाखेरि अर्को दुईजना आउँछ भने तिनजना आउँछ भने यही हो जस्तो लाग्छ क्या।
हो,
त्यसले गर्दा बुझ्छन् भने, अब बुझेन भने त बुझ्दै बुझ्दैन, अब फेरि तर ठिक सोचमा आयो भने चाहिँ बुझ्छन् क्या।
बुझ्छन् भनेदेखि बुझ्छन्
अब तर उसको दिमागै कुनीति छ भने, कुविचार छ भने सोच्दै आउँदैन।
भनेपछि तपाईँले यहाँ आउँदा बानी नै भइसकेको छ, आएन भने त कस्तो कस्तो त लाग्छ नै लाग्छ।
लाग्छ लाग्छ नखा, हामी होइन, म मात्रै होइन। अहिले अब धरानको भनौँ न, अब धरानको लगभग लगभग जनताले है, जनता पनि तिन चार खालको स्तर हुन्छ, चार पाँच खालको हुन्छ क्या। अनि हामी चाहिँ जुन श्रमदाता छ नि, मेयर साहबले भनेको श्रमदाता भनेको छ नि, श्रमदाता जो चाहिँ माटोलाई चिन्छ, माटोलाई बुझ्छ होइन, त्योलाई चाहिँ अब उसलाई त्यो आएन भने एउटा उनी भइसक्यो, हबी जस्तो के नि के भन्छ त्यो, त्यस्तो भइसक्यो, लभ जस्तो भइसक्यो।
त्यो लत जस्तै त्यो जाँड रक्सी खान्छ नि, नखाइ नहुने जस्तो त्यो खालको भइसक्यो,
अनि होइन होइन एउटा कुरा जाँड रक्सी भन्दा पनि क्या हामी पनि नखाने होइन, यसो खाइन्छ वरीमा, तर यो त हिँडेपछि त हामीलाई त्यो कहाँ के सबै भुल्यो वा केही छैन,
त्यो सबै भुल्यो है। पहिला खाइन्थ्यो, जाँड रक्सी भुलियो।
खाइन्थ्यो नि अलिअलि नखाने त छोरा मान्छे भने नखाने त कुरा केही होइन कि।
हो, यो अभियानले ती लतहरू नै
तर पनि अभियानले त्यो टाइमले सबै भुल्यो क्या। त्यो टाइममा हिँड्दा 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 त्यो लत चाहिँ त्यो जुन छ नि खानुपर्छ भन्ने चाहिँ कोल्याप्सै भयो।
ओहो, भनेपछि यो अभियानले त्यो काम पनि गरेछ
होइन, योले त के के छुन्छ छुन्छ नि यसले भनेन, यसले त अब आफ्नो जिउदेखि लिएर हेल्थदेखि लिएर संसार वर्ल्डै संसारै छुन्छ, यस्तो खालको अभियान हो क्या यो।
है। अब पछिल्लो समय चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङले सहरतिर पनि काम गर्न थाल्नुभयो होइन, जङ्गल मेयर जङ्गल जा भन्थे होइन, यसलाई चाहिँ कसरी भन्नुहुन्छ तपाईँलाई कसरी?
कस्तो?
जस्तो अब विगतमा नाराहरू लागे नि, जङ्गली मेयर जङ्गल जा उतै सोध होइन, तर ऐश्वर्य मार्गमा अस्ति जुन भिड तपाईँले देख्नुभयो होला, तर त्यो दिन तपाईँ त्यहाँ आउनु भ्याउनु भएन होइन, तर सहरतिर पनि उहाँ छिर्नुभयो भन्ने चाहिँ त्यो भिड अथवा त्यो अभियान जुन दिन चल्यो त्यहाँ त्यसले चाहिँ प्रमाणित गरिराखेको छ।
भएन, म बिमारी थिएँ। होइन होइन, यस्तो हो, अब त्यो भने त हिजो मेयर साहबले भत्काउने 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 मन हुन्छ, गर्ने त्यही मन हुन्छ, बोल्ने त्यही बोल्नुहुन्छ भनेपछि त्यस्तो हो क्या। अब सहर छिर्ने भनेको जत्तिकै छिर्ने होइन नि, एउटा कामले टाइमले छिरिन्छ त, टाइमले छिरिन्छ। अब जस्तो त्यहाँ आवश्यकता पऱ्यो होइन, त्यहाँ त आवश्यकता पऱ्यो नि, एउटा बच्चा त्यस्तो भयो, बगायो, अब त्यो बगाएपछि त त्यहाँ आवश्यकता भयो क्या, अनि आवश्यकता भयो त छिर्नुभयो।
नै बगाए त्यसले।
हिजो डोजर लिएर जानुभयो, डोजर छ, टिप्पर छ आफ्नै, अब पहिला त्यो पनि थिएन। अनि लगेर एउटा डोजर र टिप्परले अब त्यति बनाउनु भनेको भए त्यति बनाउनुलाई लगभग लगभग 2-4 महिना लाग्थ्यो, अनि प्लानिङ गर्नु पर्थ्यो, के गर्नु, उहाँले भाटपिट लग्यो, बनाएर सकियो,
हजुर, अहिले त तपाईँको त्यहाँनिर डोजर टिप्पर 24 घन्टा चलिराखेको छ।
चलिरहेको
उहाँले भन्नुभएको छ जस्तो छ त्यस्तै हामी बनाउँछौँ, भनेको चाहिँ पहिला जस्तो थियो त्यस्तै बनाउँछौँ।
बनाउनु त्यस्तै हो। होइन त्यही त, यही मैले
अनि हिजो उहाँ आफै पनि जानुभयो, उहाँ आफै दङ्ग पनि भन्नु, दुई दिनमा ठुलो परिवर्तन त्यहाँ आएको देखियो।
होइन गर्दा के हुँदैन रहेछ भन्ने कुरो चाहिँ त्यहाँ देखिन्छ क्या। अनि अब साथीभाइलाई के पनि भन्छु भने पहिलाको नीति पहिलाको अब जमाना सकियो कि हामीले केही गर्नुपर्छ, यही देखेर पनि अब यही हाम्रो अब मेयर बलले पनि केही गर्नुभयो देखाइराख्नु भएको छ, गर्नु त केही भएको छैन नि, खालि आह्वान गर्नुभएको छ, आह्वान बित्तिकै आउने हो जनता। अब पहिला चाहिँ मान्छेहरू आउँदैन थियो, खालि कतै पार्टी खानु जाउँ यता जाउँ भन्ने घुरेर कुदिन्थ्यो होइन। अब अहिले हेर्नु त्यत्रो बाटो बनाइदियौँ, त्यो बाटो बनाउनु भनेको लगभग लगभग 10-15 लाख 15-20 लाखको काम होला।
हजुर हजुर हजुर, त्यहाँ जनताहरू एकदमै असहज थिएछ, किनभने चाहिँ त्यहाँनिर सवारी साधनहरू लगेर चाहिँ घरमा छिराउन सक्ने स्थिति थिएन त्यहाँ।
तर जनता पनि कति खुसी थियो है, गाह्रो थियो नि। अब त्यत्रो जनताहरू स्कुल जानु र बच्चा बच्ची स्कुल पढ्नुलाई यत्रो टाढो टेन्सन थियो, गाडी कुद्नु थियो।
अब गाडी गुड्नुपर्ने होला त्यहाँ होइन।
तर मलाई चाहिँ कस्तो लाग्छ भने नि, अब यो मेयरको कुरा गरेको होइन, मेयरलाई चाहिँ एउटा एउटा सोचमा बसिरहेको जनतालाई के हुन्छ कस्तो हुन्छ उहाँले सोचिराख्नु भएको हुन्छ क्या। कति त्यो बच्चा बच्चीहरूलाई होइन कति कति दुःख हुन्थ्यो, उहाँले तुरुन्तै भिडाउनु भयो नि त।
हो, अहिले दुईटा नगरको टिप्पर र एउटा डोजर तैनात छ त्यहाँ।
छैन गइरहेछ,
आज हिजो र अस्तिको दुई दिन बाटो लगभग त्यहाँ आधा उधी जस्तो साफ भइसकेको छ।
साफ भइसक्यो।
त्यहाँका जनताहरूले खुसी पनि बाँडे हामीले जाँदै जाँदै गर्दाखेरि।
धेरै खुसी भने खुसी एकदमै जनतामा चाहिँ अब त्यही अब हामी तपाईँहरूले खिचेको मार्फत सुने मैले है, यति खुसी छ कि यस्तो पो त हो, यस्तो गर्दा हुँदो रहेछ त भन्दै थियो क्या उनीहरूले। मलाई त्यसो सोचेँ मैले पनि, ओहो है पहिला त हामी धेरै चाहिँ सुतेर बसेको रहेछौँ क्या, खालि ऊ मात्रै प्रोग्राम मात्रै बनाउने, केही नगर्ने, कुर्सीमा बस्यो, मिटिङ बस्यो र यो आज यो गरौँ भोलि त्यो गरौँ भन्यो, अनि फेरि गऱ्यो, पर्सि फेरि उठ्यो, अनि आज यो त छ, आज यो ठाउँमा खानु बोलायो भने कुरेर कुद्यो, त्यहाँ भिड भयो। अब यस्तो काममा चाहिँ थिएन। अब अहिले त हेर्नु त लगभग लगभग पार्टी खाने डुल्ने हुने भनेको त लगभग यता कुराको मरिहाल्यो कि सक्यो क्या, खालि डुल्नु गरौँ केही छैन।
त्यही कन्डिसनमा पनि जुन ऐश्वर्य मार्गकै कन्डिसनमा हेर्ने हो भने मेयर हर्क साम्पाङ भन्दा बाहेक अरू हामी तपाईँ एबिसी भएदेखि हामी राज्यकै बजेट पर्खिन्थ्यौँ होला, सरकारी बजेट पर्खिन्थ्यौँ होला।
पर्खिन्थ्यौँ नि त, त्यसलाई नीति बनाउँथ्यौँ, कति लाग्छ बजेट बनाउँथ्यौँ, बजेट तयारी गर्थ्यौँ, अनि कहाँबाट गर्ने कसो गर्ने भन्थ्यौँ।
हो,
त्यसो गर्दा
मन्त्री प्रदेशका मन्त्री त आएर अनुगमन गरेको अहिलेसम्म त्यो एक्सन
अब त्यही त मन्त्री आउनु हो है, छक्क पर्छ कस्तो होला यो मन्त्री आउनुभयो, हेर्नुभयो, रमाइलो भयो, कहाँ चिया खानुभयो जानुभयो।
हर्क साम्पाङले रातारात दुई दिनमा
अनि त्यो पनि एउटा त कस्तो अचम्मै भएन, अचम्म भयो क्या, अचम्म यो अचम्मै। अब त अचम्म जस्तो पनि लाग्दैन, किनभने के हुँदो रहेछ भन्ने भयो क्या काम।
नगरभन्दा ठुलो निकायले हेरेर गएको हो नि त त्यो त होइन।
गएको त खै एउटा के
हुन त बजेट छैन होला होइन।
होइन, बजेट छैन भने पनि ल बजेट छैन के गरौँ है तपाईँहरू भनेर जनतामा आएर बोल्दा त हुन्छ त, घट्नु त उहाँ घट्नु त हुन्न। ल तपाईँले के गर्नुभएको छ होइन, यस्तो राम्रो गर्नुभएको रहेछ भनेर भन्दा भइहाल्यो त।
जस्तो अब तपाईँका साथीहरू साइक्लिङ गर्ने तपाईँका साथीहरू होइन, अब त्यहाँनिर त्यो चमत्कारी 2 दिनमा हुनको लागि नगरसँग चाहिँ सामग्री पनि हुनुपर्ने रहेछ, भनेको डोजर, टिपर होइन, नगरसँगै छ नि त होइन।
हजुर हजुर।
हर्क साम्पाङले आइसकेपछि, उहाँ मेयर भएर आइसकेपछि चाहिँ ती सामग्रीहरू पनि जोड्नु भएको छ।
अब के त
सजिलो पनि हुने रहेछ, जनतालाई सुलभ पनि हुने रहेछ है।
धेरै सजिलो नि
त्यहाँ गएर त्यो अवस्था हेरिसके, त्यो काम देखेपछि थाहा भयो मलाई पनि।
अब। होइन होइन
यदि त्यही चिजहरू चाहिँ अन्य मान्छेसँग आश्रित भएर काम गर्ने हो भने त फेरि समय लाग्थ्यो होला।
होइन, म चाहिँ के भन्छु भने हाम्रो अब भनौँ न मेयर दिमागमा चाहिँ छ क्या मान्छेको, उसको हामीले अलिक चिन्नु नसकेको। मैले बारम्बार भन्छु क्या, के गर्नुपर्छ ट्याक्कै गर्नुपर्छ, के गर्नुपर्छ उहाँलाई थाहा छ क्या। अब पछि चाहिँ के हुन्छ थाहा छैन, तर अहिलेको यतिको अहिलेको भइरहेकोमा चाहिँ उहाँसँग दिमागमा छ क्या। किनभने त्यो आउने बित्तिकै उहाँले त्यो डोजर टिप्पर किन्दाखेरि सबै कराउँदै थियो, किन फेरि किनेको थियो, भोलि के हुन्छ पर्सि के हुन्छ भने।
हो,
अहिले हेर्नु त अब काहीँ पनि खाडल खन्यो यस्तो भयो भन्ने कसै थाहै पाउँदैन, आएर बनाइदिइहाल्छ।
तुरन्तै टिप्परमा चाहिँ नि मिसगिटी ल्याएर चाहिँ पुर्दिने काम भइरहेको छ।
अब अनि अब
डोजरको काम कहाँ के समस्या पर्यो होइन, तुरन्तै गएर त्यसले बनाउने काम गरिरहेछ।
त्यस्तो अब सानोतिनो खाल्टो खुल्ली पहिरो सहिरो त भने काहीँ भन्नै पाउँदैन जनताले। अघि उहाँले आज गयो भोलि भयो, आज अहिले बेलुका गयो भने भोलि बिहान पुऱ्याइहाल्नुहुन्छ
एकै दिनमा सम्भव नहोला, तर पनि कुनै न कुनै दिन गएर।
होइन, जानुहुन्छ राति हामी पनि गएको छौँ बेला बेलामा उहाँसँग कुरेर कुदेर गएको छौँ, जानुहुन्छ क्या, त्यो मलम लाउनु पुगिहाल्नुहुन्छ। अनि छ क्या उहाँकोमा दिमागमा चाहिँ केही न केही छ।
तर कति मान्छेले त भन्छन् खस्रो पिरो, त्यहाँ हर्क साम्पाङको काम छैन सकियो पनि भन्छन् कतिपय मान्छेले त।
अब
तर उहाँको त्यो कामको गुण हेर्दाखेरि त फेरि उहाँ नै आवश्यकता रहेछ।
त्यही त मान्छेलाई चिन्नु पर्खिनुपर्छ भनेको क्या, पर्खिनुपर्छ। खस्रो छ भन्दैमा त्यो खस्रोमा चिल्लो पनि हुन्छ क्या। बरु पहिला चिल्लै भयो भने चाहिँ पछि खस्रो आउँदा मन नमिठो हुन्छ, पहिला खस्रो भएर चिल्लो भएपछि हुनु चाहिँ मिठो हुन्छ क्या। जे पनि
भनेपछि खस्रै तर काम होस्, चिल्लो होस्।
काम होस्, हामीलाई किन चाहियो, हामीलाई किन चिल्लो चाहियो, काम चाहिँ हुनु पऱ्यो नि हामीलाई। हामीले उहाँलाई अब हामीले नमस्ते गर्नु मान्नु, उहाँले पनि हामीले नमस्ते सुन्नु चाहनुहुन्न, हामी हेरेर बोल्नुहुन्न हामी, तर खै त हामी
तर कर्मचारी र पुलिसले चाहिँ गर्नुपर्छ भन्नुहुन्छ नमस्ते।
भन्नुहुन्छ हिजो भन्दै थियो होइन, तपाईँले नगर्नु कर्मचारी पुलिसले गर्ने नियम हो भन्दै होइन।
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
म पनि खस्रो खस्रै छु कि, अलि मेरो मुख चाहिँ छुट्टै छ, मलाई त ठिक छ, म त एकदम खुसी छु।
हो, ठिक छ। सुरु सुरुमा त फेरि मान्छेले बुझेनन् नि त,
होइन बुझेन, अब हामीले नमस्ते
नमस्कार गर्दाखेरि पनि मेरो साहबले फर्काइदिनु भएन भने दुःख मन पनि कति छ।
होइन, अहिले पनि भन्छ, अहिले पनि मैले अहिले पनि भन्छु, म चाहिँ के भन्छु भने हामी जस्तो मान्छेले होइन भने त म त ठुलो मान्छे त होइन, तर एउटा के हो भने अहिले दुई चारवटा भोटो खटाएको हुनाले मेयरको लागि चाहिँ हामीले दुई चारवटा कुरा, दुई चारवटा उहाँको नजिकको कुरा चाहिँ बोलिदिनु चाहिँ पर्छ। किनभने उहाँले बुझेन, अरूले बुझेन क्या मान्छेले, बोलिदिनुपर्छ।
हो हो, पक्कै पनि
किन बोलिदिनुपर्छ भने हामीले उहाँसँग त बुझ्यौँ नि त।
बुझ्यो,
तर उहाँसँग लिनु दिनु छ भने चाहिँ त्यो बेग्लै कुरो, तर स्वच्छ हृदय छ भने उहाँ क्लियर हो मान्छे, एकदम निट एन्ड क्लिन हो, केही छैन उहाँमा, निष्ठा छ। त्यो बेला बेला त मलाई दुःख पनि लाग्छ, कस्तो मान्छे हो भन्छु, अघोरी बाबा जस्तो क्या, एकदमै आनन्द, केही छैन, बिन्दास, पानीमा सुतेको हुन्छ।
बिन्दास। देशको लागि उहाँले चाहिँ आफ्नो जिन्दगीलाई समर्पित गरिराख्नु भएको छ।
उहाँले भनिसक्नु भयो त, म मरेको दिन मात्रै तपाईँले थाहा पाउँछ भन्दाखेरि कस्तो कस्तो लाग्छ क्या,
हिजो पनि बगरमा गएर सुतिराख्नु भएको थियो एक्लै,
बगारमा सुतिरहेको थियो। त्यो चाहिँ उहाँले आफ्नो दुःख जो छ नि त्यो उहाँले पोख्नु भयो क्या भित्र।
त्यहाँ गएर
एउटा एउटा ठाउँमा पोख्ने हुन्छ, अब हामीसँग पोखेर के गर्नु के गर्नु, तर उहाँ चाहिँ आकाश, खुला आकाशसँग आनन्द बुझ्नुहुन्छ क्या।
के गर्नु,
उहाँलाई खुला, हामी त खुला आकाश केही देख्दैन, उहाँले चाहिँ के देख्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
कस्तो अलिकति उहाँको स्वभावहरू अनौठो जस्तो
फरक छ, फरक छ एकदम। मान्छेमा हुनुपर्ने गुण त देखिँदैन, तर उहाँ हामी जस्तो मान्छेमा उहाँलाई अर्कै छ। म त्यही भनेको अहिले बोला भन्दा मान्छे सबैलाई, मान्छे सबैजनालाई हामी जस्तो अब ठुलो मान्छे त म जान्दिनँ, हामी जस्तो भाइ बहिनी भतिजाहरूले चाहिँ उहाँलाई नराम्रो नसोचिदिनु होला, उहाँभित्रमा काम छ, तपाईँको काम छ जानु सिधै तपाईँको काम हुन्छ, भइहाल्छ।
भइहाल्छ।
अब तर तपाईँले तपाईँको केही भएन भने चाहिँ गाह्रो छ।
स्वार्थ बोकेर जानुभयो भने गाह्रो छ।
अनि उहाँ अनुहार त्यस्तो होइन, भित्र चाहिँ क्लियर छ, बाहिर खस्रो भने भित्र क्लियर हुनुहुन्छ। त्यसमा तपाईँले धन्दा मान्नु पर्दैन, रिसाउनु पनि पर्दैन, नमस्ते गऱ्यो भनेर हेलो हाई हेलो नमस्ते भनेर भन्नु पर्दैन, तपाईँले पनि उहाँलाई नमस्ते गर्नु पर्दैन, त्यस्तो केही छैन। तपाईँलाई तपाईँको काम छ,
छ होइन, काम गर्नु छ भनेदेखि
सही सही काम गर्नु छ भने जानुहोस्, तपाईँको काम हुन्छ,
जसलाई पनि हुन्छ, एबिसी जसैलाई हुन्छ।
जसलाई पनि हुन्छ, जसले पनि हुन्छ।
तर विगतमा त त्यस्तो खालको थिएनन् भन्ने जनताकै मुखबाट हामी सुन्छौँ।
होइन होइन, होइन, अब मान्छेले
मेयर साहबको च्याम्बरभित्र छिर्नको लागि त हामी कति दिन समय लिएर जानुपर्ने थियो।
कति दिन कुर्नुपर्छ, लड्छ है लड्छ, झर्नुहुन्छ है झर्नुहुन्छ। अनि होइन, पहिला चेम्बरभित्र झार्नु सजिलो, अहिले चेम्बरभित्र त उहाँले त आउनुहुन्छ, गरिब दुःखी देख्यो भने त पहिल्यै बोलाउनु आउनुहोस् आउनुहोस् भन्नुहुन्छ, पहिला उहाँले छिराउनुहुन्छ, तपाईँ के छ सोध्नुहुन्छ। तर उहाँले के भन्नुहुन्छ भने काम लिएर अर्काको काम लिएर चाहिँ नआउनुहोस्, डाइरेक्ट तपाईँको काम तपाईँले भन्नु, खुलस्त भन्नुहुन्छ।
भनेपछि तपाईँले नै पनि आफ्नो स्वार्थको काम लिएर जानु हो भने तपाईँको पनि काम हुँदैन।
मैले त भनिसकेँ त, मेरो व्यक्तिगत मलाई पर्सनल कुनै केही सोच लिएर जानुभयो भने त्यो नदिनुहुन्छ, रियल काम छ भने त हुन्छ नि
होइन, नजिकको कुरा गर्दैछु म, आफ्नो आफन्त कोही पनि उहाँले भन्नुहुन्न।
भन्नुहुन्न, उहाँ त चिन्दै हुन्न तपाईँले।
स्वार्थको काम छ भने कसैको पनि काम गर्नु।
त्यो अब अर्को कुरो तपाईँलाई एउटा के भन्छ, त्यो अब अहिले हामी बोल्छ नि यहाँ, त्यहाँभित्र हामीसँग बोल्दैन त, बोल्दा पनि चिन्दा पनि चिन्दैन, के हो कता हिँड्नुभयो भन्छ।
अहिले त्यो भित्र भएपछि चिन्दैन।
त्यति अब त्यो कुरो लिएर रिस उठ्यो भने चाहिँ रिसाउनु होइन, त्यो केही पनि होइन, उहाँको स्वार्थ उहाँको एउटा ऊ हो क्या।
वास्तविक कुरा अहिले खुलाइदिनु, किन यो जनताले बुझ्न आवश्यकता छ।
हजुर हो, त्यही भएर म
कतिपय मान्छेले बाहिर जसरी बोलिएको छ त्यसरी नै अफिसमा पनि बोलिदियोस् भन्ने पनि त छ नि त।
छ, तर होइन त्यो पहिला जति
तर उहाँको अलिकति फरक, अफिसमा गइसकेपछि फरक हुन्छ उहाँको कार्यशैली, होइन?
होइन त्यो त अब म पनि हिजो हुनैपर्छ, किनभने उहाँले चाहिँ अब तपाईँलाई बेग्लै गर्ने मलाई बेग्लै गर्ने उहाँ के फरक भयो, उही पहिलाको जस्तो भइहाल्यो। उहाँले के काम गर्नुहुन्छ र?
त्यो हो, त्यो हुन थाल्यो भने त फेरि लिन दिनतिर जान्छ होला कुरा, होइन?
काम हुँदैन, लिन जान्छ, लिन दिन सकिएको भने के काम हुन्छ उहाँको? के काम?
लिन दिन भए चाहिँ सकियो
यति निष्ठा बसेर यतितिर ध्यान दिएको कामै छैन उहाँ, त्यसले त्योमा छैन। र अनि म पनि आह्वान पनि सबैलाई म भन्छु, उहाँमा यस्तो क्लियर छ, तपाईँले जुन बाहिर देख्नुहुन्छ त्यो छैन, भित्र उहाँको एकदमै खुवा जस्तो मिठो चिज छ होइन, बुझ्नु छ, बुझ्नुहोस्, तपाईँहरूले बुझिदिनुहोस् होइन। उहाँ नराम्रो केही छैन उहाँमा। फेरि व्यक्तिगत काममा उहाँको आफ्नो व्यक्तिगत केही छैन, सबै हाम्रो लागि गरेको
सबै। मैले भने बिहान 7 बजेदेखि बेलुकी 7 बजेसम्म घरभन्दा बाहिरै जनताकै काम गरिराख्नु भएको छ, आफूलाई समर्पित गरेर।
हिँडिराख्नु हो। रातै नपर्छ भन्छ उहाँ त, रातै नपर्छ भन्नुहुन्छ,
अझ बिदाको दिन त झन्नै हुन्छ, फ्यामिलीलाई टाइम दिनुपर्ने होला, हेनतेन होला, होइन?
झन्नै हुन्छ टाइम त। त्यही त उहाँले घरमा पनि कसरी टाइम दिन्छ जस्तो लाग्छ कि बेला बेलामा हामी हेर्छौँ यसो हेर्छौँ, अनि त्यो देखेर हामीलाई पनि अहिले कस्तो भइसक्यो भने अब काम पुगेन भन्ने जस्तो भइसक्यो क्या हामीलाई। केही गरौँ, कतातिर चाहिँ मेरो साथी कहाँ बोलायो भने कहाँ जाउँ, कता के हो, कुन ठाउँमा के अड्किरहेको छ कि बा के भइरहेछ कि भन्ने हामीलाई पनि त्यस्तो फिल भइसक्यो अबदेखि।
आज ठ्याक्कै एउटा कुरा भनिदिनु भयो, अफिसमा गएपछि उहाँको कार्यशैली फाल्टै हुन्छ, होइन? त्यहाँ गइसकेपछि यता आम श्रमदाताको माझमा फेरि उहाँको कार्यशैली फाल्टो हुन्छ।
फरक हुन्छ। त्यो चाहिँ नाटक होइन, तपाईँले नाटक नसम्झिनु होला, तर त्यो गर्दाखेरि मात्रै केही हुन्छ क्या देशमा। त्यो गर्नु भए त्यो सोच राखेन भने केही पनि हुँदैन उहाँमा शैली। तर त्यो गरेको मैले होइन, रियल हो। किनभने हामी यहाँ जस्तो गरेर नजिक त्यहाँ गएर अफिसमा गएर बोलिदियो भने त काम सकियो त बिग्रिगयो।
भनेपछि अहिले पछिल्लो समय हाम्रो सत्य गुरुङलाई हामीले झलक्क देखेका छौँ, होइन? उहाँ धेरै दिन पछाडि आउनुभयो, होइन?
हजुर हजुर,
उहाँको बारेमा तपाईँले केही बोल्न मन छ?
मैले त भन्दैछु त, मैले अहिले के भनेको छु भने अब मैले कसैको कसैको नजिकबाट टाढोबाट हेरेको होइन। मैले चाहिँ के देख्छु भने अब जस्तो हाम्रोमा अहिले कुद्नेमा धेरै कुद्नेमा नजिकमा सबैजना कुदिरहेको छ, तर अब के हुन्छ भने कुद्ने भए पनि एउटा निष्ठा हुन्छ, के हुन्छ दुःख सुख एउटा कामले हुन्छ होइन, केले हुन्छ। अघि मैले भन्यो, अघि त्यहाँ भने नि मैले यो कुरा अगाडि पहिला पनि बोलेको थिएँ, कतिको के काम हुन्छ, कतिको के हुन्छ, कतिको त्यहाँ घरको जेठो छोरो हो होइन, जेठो छोरो कति के मिलाउनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, केही भएर उसले गरेको र ऊ केही गर्छु भनेर आएको हो। किनभने उसँग म धेरै दिन हिँडिसकेँ नि त,
भनेपछि उहाँ पनि देशको लागि केही गर्छु भनेर आएको युवा हो।
केही गर्छ भन्ने छ, मैले भन्दैछु केही गर्नु भनेर आएको हो होइन। अब अलिक केटाहरू अलिक डटपट छ, अलिकति ऊ चाहिँ हुनुहुन्छ निष्ठा के भन्छ त्यो जोसिलो, अब जोसिलो त हुनै पऱ्यो नि त, केटा मान्छे जोसिलो हुनै
जोसिलो, त्यतिको जोस केटा मान्छेमा हुनु पर्यो।
भएन भने काम छैन। र अनि अब गर्छु भन्ने छ होइन, अहिले हेर्दा त ठिकै छ। अनि पछिको चाहिँ उहाँहरू नै अब के भन्नु, योद्धा भनौँ के भनौँ, समीर हो, अर्को हाम्रो हेम प्रेम, यस्तो अरू चाहिँ लाइनमा आउँदै हुनुहुन्छ।
हजुर
उहाँलाई ट्रेनिङ चाहिँ दिनैपर्छ अहिलेसम्म आएकोमा है। अब अरू आउनुहुन्छ भने हुन्छ, तर उहाँ खर्दाखेरि चाहिँ ठिकै छ, नराम्रो छैन। मैले भनेको तिमी आऊ, हिजो मैले फोन गरेको थिएँ, तिमी आऊ, मैले बुझेको छु तिमीले अब समीर जस्तो जानु त हुन्थ्यो होला नि, तर घर मिलाउनु पऱ्यो नि त
पर्यो। उहाँको अघि पनि भन्नुभयो योभन्दा अगाडिको भिडियोमा।
होइन। त्यो मैले अस्ति पनि मैले एकताल अन्तर्वार्ता पनि दिइसकेको थिएँ, किन न भन्नु के अरे सत्य चाहिँ गएन। अब सत्य कति कुरा हुन्छ नि त, व्यवहार हुन्छ, फेरि मिलाउनु पर्यो।
जेठो छोरो व्यवहारहरू होला, के होला, ह्यान त्यान होला।
अब समीर भाइ चाहिँ कुदिरहेको हुन्छ, अब त्यो फेरि दाजुहरू त त्यस्तै अलिअलि राजनीति गरिसकेको हो नि त, उसको दाजु भेना होइन। अनि अब यो चाहिँ एकदम निठा केटा हो क्या, अनि त्यसले गर्दा ऊ अतालियो, गर्नु त गरिरहेको थियो, फोनमा भइरहिरहेको थियो हाम्रो, अनि त्यही भएर नआएको।
हजुर हजुर।
तर ठिक छ, आउँछ, उहाँ जस्तो मान्छे ल्याउनुपर्छ। अब ल्याउनुपर्छ भने कर लाउने चाहिँ होइन, गर्छ भने त्यस्तोलाई साथ दिनुपर्छ, मेरो चाहिँ भनाइ।
हस्, धेरै धेरै धन्यवाद।
ओके ल, धन्यवाद मलाई भन्ने मौका दिनुभयो होइन।
हस्।
ल सबैजना हेर्ने साथीभाइ, अब मलाई मेरो चाहिँ म अहिले चाहिँ किन अब एक कुरा म किन यसरी बोल्नु मन लाग्यो भने धेरै विदेशबाट फोन डाइरेक्ट फोन गर्छ मलाई, तपाईँ बोलिदिनु पऱ्यो दाइ, तपाईँ भनेको यस्तो उस्तो। म त के होइन होइन, तर पनि दुई चारजना यसो मान्छे गरी भनेको हुनाले मैले केही बोल्दा केही सानोतिनो कुरा गर्दा हुन्छ भने किन नभन्नु भनेर हो। ल है, त्यही भएर मैले विदेशमा बस्ने, अब यहाँको लागि त हामी छँदैछौँ होइन, विदेशमा दाजुभाइको लागि तपाईँहरू त्यहाँबाट हेरेर ढुक्क हुनुहोस्, हामी यहाँबाट सहयोग गर्छौँ, जति बोल्छौँ गर्छौँ। र अर्को कुरो के भन्नु भने तपाईँहरूले के भन्नु पऱ्यो भने तपाईँहरूको रेमिटान्सले हामी यहाँ देश चलाउँछौँ, तपाईँले भोट दिनु, तपाईँको हात, तपाईँको चाहिँ भोट पाउनु, तपाईँ त्यहाँबाट पनि बोल्नु पऱ्यो, भोट दिनु पाउनु पऱ्यो, राइट भोट हुनु पऱ्यो क्या उहाँको,
विदेशमै बसेर विदेशीमा बसेका हामी छौँ, हामीले चाहिँ भोट दिन पाउनु पर्यो।
पाउनु पऱ्यो भनेर तपाईँले त्यहाँबाट पनि बोल्नु पऱ्यो। यसमा हामी पनि संलग्न हुन्छ, यो चाहिँ पाउनु पऱ्यो क्या, किनभने उहाँको रेमिटान्सले देश चल्छ भने उहाँ चाहिँ भोट चाहिँ किन हाल्नु नपाउनु। यो यसको लागि चाहिँ मलाई पनि एकदमै, म राजनीतिज्ञ नभए पनि मलाई यसमा चाहिँ किन चित्त बुझ्दैन, त्यसले गर्दा यसमा चाहिँ मेरो चाहिँ एकदमै सबैलाई छ है। ल धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शक पनि यति बेला हामीसँग हुनुहुन्थ्यो कुन्दन श्रेष्ठ, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। दर्शक महानुभाव, अर्को भिडियोमा फेरि आउने नै छु। मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन नछुटाइदिनु होला भन्दै म दिपेश याम्पो पनि यति बेला ओझेल भएँ। सबैको जय होस्, शुभ दिन।